अनि अहिले पनि म बुहारी नै मानेको छुइनँ, म छोरी नै मान्छु, मैले भगवानै मानेको छु, हामीहरूको घरको सदस्य नै मानेको छु।
अँ,
जे होस् आउन्, म हाम्रो घरमा आउन्, हामीहरूको व्यवहार सुधारौँ, उनले पनि बसुन्, हामीसँग मिलेर बसौँ।
उम्,
जब मान्छे दुःखमा पर्छ, त्यो दुःखमा पर्दाखेरि हजुरलाई साथ छोडेर जाने मान्छेसँग हजुर कसरी मिल्न सक्नुहुन्छ?
उम्,
जब सुख पर्दाखेरि आएर हातेमालो गर्ने, दुःख पर्दाखेरि छोडेर हिँड्नेसँग कसरी मिलेर बस्न सक्नुहुन्छ?
कहाँ जान्छ तुलसा भनेर मैले सोधेँ।
अँ,
म नानीहरू अब यो चाबी लगाएपछि बस्ने बास हुँदैन, म नानी लिएर एक दिन घुमेर आउँछु, पैसा पनि मागेको छु, कुरा गरेको छु, म लिएर आउँछु भनी।
अँ,
अब सोचाइ राम्रो भयो, यो पनि थिएन घरमा।
ऋण खाँदा मोज गरेर ऋण खाने, तिर्ने बेलामा भागेर हुँदैन। यो बच्चाको भविष्य छ सर। अब
अँ,
हामीले छोरी मानेर, हामीले लक्ष्मी मानेर राखेको छु। आज हामीलाई बदनाम गरेर बाहिर निक्लेर हामीले धेरै चचर दियो, त्यही भएर हामीले साह्रै चित्त दुखेको छ।
उम्। नमस्ते आमा,
नमस्कार, मेरो नर्माया अधिकारी हो।
तपाईँको नाम? उहाँ चाहिँ तपाईँको छोरा हो?
हो,
कुन चाहिँ छोरा?
हामीहरूको धेरै समस्या पऱ्यो सर। हामीलाई चाहिँ एकदम यो बुहारीले एउटै
म कुन छोरा अरे?
तपाईँको छोरा छोरी कतिवटा?
हो, एउटै हो, एउटै हो।
सबै छोरी पनि छैनन्, छोरा पनि छैनन्, त्यति एउटा? ए, एउटै छोराको यस्तो समस्या देख्न पर्यो अहिले है। कति वर्ष हुनुभयो तपाईँ?
होइन, हामी दुईजना छोराछोरी।
अँ,
मेरो दिदी हुनुहुन्छ, मम्मी धेरै लाटो सोझी हुनुहुन्छ, मम्मी बोल्न अलि गाह्रो हुन्छ।
ए दिदी तपाईँ? अँ, त्यही त पहिलो पटक होला त्यही पनि।
हजुर, मेरो दिदी एकजना हुनुहुन्छ र म, हामी दुईजना छोराछोरी हो।
अँ, ए छोराको समस्या परेछ, कहिले थाहा पाउनु भयो तपाईँले यस्तो कुरा?
हामीहरूको समस्या यो हामीहरूको भात गरी खाने भाँडा हामीलाई बन्द गरिदिएपछि हामीले केही उपाय लागेन। अनि हजुरहरूकोमा आएको हो, हामीलाई यो समस्याबाट पार गरिदिनुहोस्।
उम्, उम्,
अनि यहाँ बुहारीलाई पनि भन्छु, हामीले छोरी मानेर, हामीले लक्ष्मी मानेर राखेको छु। आज हामीलाई बदनाम गरेर बाहिर निक्लेर हामीले धेरै चचर दियो, त्यही भएर हामीले साह्रै चित्त दुखेको छ।
उम्।
चाँडोभन्दा चाँडो आएर हामीसँग मिलाप होस्, यो हामीहरूको हतियारलाई
कसरी बिहा गरिदिनु भएको थियो छोराको? मागेरै बिहा गरिदिनु भएको थियो तपाईँले नै?
हो।
कस्तो थियो पहिला व्यवहार? राम्रै थियो सुरु सुरुमा? कसरी बिग्रियो त नि यो सम्बन्ध एकाएक?
सम्बन्ध भनेको हामीहरूको यही व्यवहार बिग्रिएपछि उसले हामीहरूलाई, मलाई एक्लै छोडेर हिँडेको ऊ। म एक्लै, के भन्नु हो,
कहाँ बस्नुहुन्थ्यो तपाईँ?
कहाँ बस्नुहुन्थ्यो अरे हजुर?
म यहाँ कुलेश्वर लिखमार्ग थिएँ, हामीहरूको कारखानैमा थिएँ म।
अँ,
यिनीहरू यो पनि बुहारी खोज्न गयो, नानीहरू खोज्न गयो, म एक्लै बसेको थिएँ।
अँ, अँ,
अनि घरबेटीले आएर सबै यी भाँडा बर्तनहरू, लुगा कपडा सबै निकाल्ने कोसिस गरियो।
अँ,
अनि चाबी लगाइदिने, जतिखेर चाबी लगाइदिन्छु भन्ने, धम्क्याउने, गाली गर्ने, जे पाए त्यही भन्ने।
अँ,
अनि मैले सामान निकालेँ, सामान निकालेर अर्काको घरमा लगेर राखेको छु अहिले कारखानामा।
उम्। ए पहिले तपाईँ मात्र हुनुहुन्थ्यो त्यहाँ कारखानामा, त्यसपछि?
कारखानामा मम्मी पनि हुनुहुन्न अहिले।
पहिला क्या, पहिला तपाईँ पनि अब
पहिले जे होस्, म यिनीहरूको मम्मी हिँडेपछि म यिनीहरूको मम्मीलाई खोज्न गएँ र त्यो बेलामा मम्मी एक्लै हुँदाखेरिको कुरा हो यो।
अँ,
मम्मीले कान अलिक कम सुन्नुहुन्छ।
मम्मी एक्लै हुने बेलामा चाहिँ मम्मीलाई कारखानाबाट ढोका चाबी लगाइदिन्छु भनेर निकाल्नु भएछ।
हजुर, त्यो चाहिँ यो नानीको मम्मीले पनि त्यहाँनिर केही कुरा गरेर भन्या रहेछ र घरबेटीले त्यही अनुसारले आएर चाबी लगाइदिनु भएको रहेछ।
अँ, त्यसपछि मम्मी चाहिँ कहाँ बस्नुभयो?
अहिले चाहिँ मैले मम्मीलाई चाहिँ,
होइन, त्यसपछि जहाँबाट निस्किनु भयो त्यति बेला तपाईँ नि यहाँ हुनुहुन्थेन।
म त यही नानीको मम्मीहरूलाई र नानीलाई खोज्न भनेर निस्किएको थिएँ।
अँ, त्यति बेला तपाईँ आउने बेला मम्मीले कहाँ भेट्नुभयो?
म जब हिँडेँ यिनीहरूको मम्मीलाई खोज्नलाई, त्यो बेलामा मलाई साँझमा खबर आयो, त्यो हाम्रो घरबेटी म्यामले यस्तो यस्तो गर्दै हुनुहुन्छ भनेर मलाई मम्मीले फोन गरिसकेपछि मैले त्यो म्यामलाई फोन गरेर, म्याम म यस्तो दुःखमा छु, अहिले 2-4 दिन यसो नगरिदिनु, म चितवन आइपुगेको छु, चितवनबाट म भोलि नै फर्केर काठमाडौँ आउँछु र म त्यो सबै थोक सेटल गर्छु, अहिले यसरी चाबी नलाइदिनु, मेरो मम्मीलाई घरबाट ननिकालिदिनु भनेर मैले उहाँलाई पटक पटक बिन्ती बिसाउँदाखेरि नि मेरो मम्मीलाई चाहिँ उहाँले चाहिँ कुटपिट लछार पछार पारेर होइन घरबाट निकालिदिनु भएको छ र चाबी लगाइदिनु भएको छ।
उम्, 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 उम्,
त्यस पछाडि मैले मम्मीलाई राख्ने ठाउँ कहीँ पाइनँ। त्यहाँ एकजना मेरोमा पाउरोटी बेच्ने एकजना अधिकारी नै दिदीको छोरा, उहाँको माइती अधिकारी भएकोले गर्दाखेरि मैले उहाँलाई चाहिँ फोन गरेर, भान्जा मेरो मम्मीलाई यस्तो यस्तो भएछ, हजुरले लगेर हजुरको घरमा राखिदिँदै गर्नु नि त है केही समयको लागि भनेर मैले उहाँलाई त्यसो भनेको थिएँ।
उम्, उम्,
अहिले पनि 2 महिना 2.5 महिना भयो मेरो मम्मी त्यही भान्जाहरूकहाँ बस्नु भएको छ होइन।
ए,
अब हाम्रो छिट्टै व्यवहार पनि मिल्दै होला, हामी केही गर्दैछौँ होला।
उम्,
होइन। र व्यवहार त नभनौँ, जे होस् हामीहरूको एउटा बसेर थोरै तिनै सानो भए पनि व्यापार हामीले सुरु गर्ने भएको छौँ।
आफू बस्ने बाटो चाहिँ
हजुर, बस्ने र केटाकेटीलाई स्कुल पठाउने वातावरण चाहिँ मैले बनाउँदैछु।
ठिक छ। आमालाई बोल्न अलि असहज पनि भएको छ, त्यति सुन्नुहुन्न।
अनि हामीहरूलाई चाहिँ अब यो बुहारीले हामीलाई समस्या दिएपछि हामीलाई गाह्रो भयो। अब यताउति साहु महाजनहरूले त पक्कै पनि गाली गर्छन्, दिनै गाली गर्छन्, तेरो छोरा कहाँ हालिस्, कहाँ गयो भनेर भने, बुहारी कहाँ गई भनेर भने। अनि मैले भने अब यसको उनीहरू त मावला जान्छु भनेर लिएर गयो कि
मावला लिएर जान्छु भनेर गएको थियो,
जेठमा, जेठ 25 गते यिनीहरू निक्लेर हिँडे। मलाई असारको 1 गते
लोकन्थली लिएर जान्छु भनेर लिएर गएको थियो मावला होइन।
ए आमासँग चाहिँ मामासँग
जे भए पनि
लोकन्थली यहाँनिर एकजना दिदी हुनुहुन्छ अरे, ठ्याक्कै मलाई त्यो थाहा भएन, त्यहाँ जान्छु भनेर गएको अरे।
त्यहाँ जान्छु भनेर हिँड्नु भयो रहेछ। अँ
जाँदाखेरि चाहिँ अनि हिँड्ने बेलामा किन कराउँछ साइड बिग्रिन्छ भनेर चाहिँ थर्काएर गएको छ मेरो मम्मीलाई।
अँ
सायद बिग्रिन्छ भने कहाँ जान्छु तुलसा भने मैले सोधेँ।
अँ
म नानीहरू अब यो चाबी लगाएपछि बस्ने बास हुँदैन, म नानी लिएर एक दुई दिन घुमेर आउँछु, पैसा पनि मागेको छु, कुरा गरेको छु, म लिएर आउँछु भनी।
अँ
अब सोचाइ राम्रो भयो, यो पनि थिएन घरमा। अनि अब मैले त त्यो यसलाई फोन गरेर पनि आएन, अब राम्रै गएकी होला भन्ने सोचाइ भयो।
अँ
त्यहाँदेखि अनि सोचाइ भएपछि अब यसले अब घर रित्तो भयो, कोही छैन।
अँ
अनि त्यो भएर यसले खोज्न गएछ। म ऊ खोज्न जाँदा म एक्लै थिएँ घरमा। आएर साउनीले लथार पथार गर्ने, जे पायो त्यही भन्ने, चाबी ले भन्ने, कुदाउने, भाग्ने। अनि च्याप्पै समातेर मलाई त्यस्तो नारीमा निमोठेको के बाटोमा पछार्न खोजेको।
ए अनि त्यो त्यहाँबाट हिँडे पछाडि बुहारीसँग कहिले फोनमा कुरा भएछ कि भएको छैन?
बुहारीले गर्दिनँ, मसँग छैन।
अँ तपाईँसँग त्यहाँबाट फोनमा कुरा नि भएको छैन, केही पनि भएको छैन?
अह छैन।
अब के भन्ने त बुहारीलाई, के भन्नुहुन्छ?
होइन, बुहारीले चाहिँ हामीहरूको यो हामीहरूको सामानलाई चाहिँ हामीहरूको नाममा होस्, बच्चाहरूको भविष्य सुध्रियोस्, हामीहरूको पनि जान पाँचजनाकै परिवार बरु मिलेर बसौँ,
अँ अँ
पाँचजनाको।
बुहारी अब आएर आफ्नो गल्ती स्वीकार्यो र म यहीँ मिलेर बस्छु, राम्रो गर्छु भन्यो भने सम्भव छ आमा?
अँ
त्यही त नातिनीहरूको लागि भए पनि छोरीहरूको लागि भए पनि आइदियोस् भन्ने चाहना छ तपाईँको?
अँ हामीहरूलाई त भरोसा के आओस्, हामीलाई त बुहारी भनेर पनि मानेको थिइनँ, मैले त मेरो छोरी नै भनेको छु।
अँ
अनि एउटा डुनो त्यो कारखाना बेच्दा पनि म उसलाई पैसा दिन्थेँ, यसले पनि ल्याएर उसैलाई सुम्पिदिने।
अँ अँ
हामीले व्यवहार गर्नु पर्दैन, उसैले गर्नु, म दबाई खान्छु, उसले दबाई किनेर ल्याइदिने, उसलाई एउटा चुरोट खाने पैसा पनि उसैले दिने, व्यवहार त्यस्तो थियो। अनि अहिले पनि म बुहारी नै मानेको छुइनँ, म छोरी नै मान्छु, मैले भगवानै मानेको छु, हामीहरूको घरको सदस्य नै मानेको छु।
अँ
जे होस् आउन्, म हाम्रो घरमा आउन्, हाम्रो व्यवहार सुधारौँ, उनले पनि बसुन्, हामीसँग मिलेर बसौँ। त्यस्तो। अनि मिलिसकेपछि हाम्रो घरद्वार पनि त सप्रिन्छ, सबै थोक सप्रिन्छ।
हो
सप्रेपछि त कसैले नराम्रो त भन्दैन नि।
हो
हामीहरूको ठाउँ ठाउँमा मान्छे छन्, ती मान्छेहरूले पनि त हामीलाई राम्रै भन्छन् नि, किन यसरी बिठोलियो, सप्रेरै बसौँ भन्ने सोचाइ हुन्छ हामीहरूको। त्यही भएर हामीहरू यहाँ हजुरहरू भाटामा आएको हो, भरिसके हामीहरूको घर सुध्रियोस्, आओस्, यी बच्चाहरूलाई राम्रो होस्, हामीलाई पनि राम्रो हुन्छ। हाम्रो जान परिवार पाँचैजना बस्यौँ भने त हामीलाई सबैले राम्रो भन्छ। ऋण पान सबैले हामीले तिर्न सक्छौँ, बुहारीले पनि तिर्न सक्छ, हामीले पनि तिर्न सक्छौँ।
ओके, आमाले त बुहारी आइदियोस् मिलेर बसोस् भन्ने चाहना छ होइन?
ऋण
तपाईँको के छ अब आएर त्यो मिलेर बसेको पुरानो गल्ती ठिक छ, मान्छे हो, गल्ती हुन्छ, गल्ती स्वीकारेछ भने अब राम्रो गर्छ भने चाहिँ नानीहरूको लागि पनि आमा भए जस्तो बाउले हुँदैन होइन? के छ दाइ तपाईँको सोच चाहिँ? अब आएर ठिक छ गल्ती भयो भनेर त्यो स्वीकार्यो भने त्यहाँनिर मिलेर बस्ने सम्भावना चाहिँ कतिको छ दाइ?
सर
तपाईँलाई पनि राम्रो होला त्यो भयो भने। अहिलेसम्म अरूसँग गएको बिहे गरेको जस्तो छैन होइन?
अब
तपाईँको सोच चाहिँ के छ?
मान्छेको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै हुँदो रहेछ होइन।
अँ अँ
अब हजुरले यसरी बुझिदिनु होला, दुःख पाएको बेलामा छोडेर जाने स्वास्नी, तीमाथि उसलाई फकाइ फुल्या गरेर फर्काएर लिएर आउँछु भनेर म आफै गएँ।
अँ उम्,
उसलाई पटक पटक चौकीमा पनि झिकाएँ, ऊ मेरो छेउै पर्न नचाहने, मलाई देख्नै नचाहने होइन, मेरो कुनै कुरै सुन्न नमान्ने, जब आफ्नै आमाको पछि लागेरै मात्रै कुद्ने, आफ्नो माइत जाँदै नजाने।
उम्, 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 उम्,
अब गरिसकेपछि मलाई तीमाथि हजुरको उनले म एक्सिडेन्टमा परेर रक्त्याम्य अवस्थामा थिएँ होइन, म रक्त्याम्य अवस्थामा थिएँ, बेहोसी अवस्थामा उनलाई भेट्न जाँदाखेरि पनि उनले चाहिँ मलाई जुन व्यवहार गरेकी छिन् त्यो व्यवहार सम्झेर र उनले अहिलेसम्म गरेको जति पनि मैले मेरो ऋणपान तिर्छु, कारखाना मात्रै नामसारी दिएन त, हामीले दुईजनाले मिलेर खाएको ऋण हो नि सर, सम्भव त दुवैजनाले मिलेर तिर्न पर्छ।
त्यो कुराहरू पहिले पनि आइसकेको छ।
खाएर आज यहाँबाट खायो, जति पायो त्यति खायो, अनि भागेर अर्को ठाउँमा गयो, फेरि त्यो ठाउँमा नि खायो, भागेर अर्को ठाउँमा गयो, कतिन्जेल चल्छ सर? यो चल्दैन, सम्भव हुँदैन सर। हिजो एक्लै थियौँ म मान्छु, आज यो मसिना दुईटा बच्चा छन्, हाम्रो भविष्य त अन्धकार भयो, म यो बच्चाको भविष्य अन्धकार बनाउन चाहन्न। त्यसले गर्दा अब
त्यही त हो, बच्चाको भविष्यको लागि त आमा बाउ मिलेर बसेकै राम्रो होला नि त।
होइन सर, अब
आमाको सोच पनि त्यही रहेछ।
राम्रो
होइन, अब मैले मिल्नको लागि जतिसम्म गर्न सक्ने मेरो पहल थियो। मैले सोसल मिडियामा आउँदाखेरि सुरुमा के भनेको थिएँ थाहा छ हजुरलाई?
भन्नु त।
मात्रै तिमी मिल्छ सक्छौ भने अझै पनि आऊ, मिलेरै गरौँ, दुईजनाले मिलेर खाएको ऋण हो, ऋणसँग भागेर हुँदैन, दुईटा बच्चा छन् भनेको थिएँ होइन। र हामीलाई केही दाताहरूले सहयोग गर्ने पनि हुनुभएको छ पनि भनेको थिएँ है। र गर्दा गर्दै भन्दै जाँदाखेरि उनले के बुझिन्, उनको आमाले के बुझिन् र उनको बहिनीले के बुझे र कस्तो कस्तो खालको क्लिपहरू मैले बोलेका कुराहरूलाई चाहिँ काट्दै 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 पठाएर चाहिँ मेरो सबैतिरबाट बाटो बन्द गरिदिँदै गइसकेपछि मैले उनीसँग मिलेर बस्ने बाटो कसरी देख्नुहुन्छ हजुरले?
भनेपछि सम्भव छैन अब।
जब मान्छे दुःखमा पर्छ, त्यो दुःखमा पर्दाखेरि हजुरलाई साथ छोडेर जाने मान्छेसँग हजुर कसरी मिल्न सक्नुहुन्छ? जब सुख पर्दाखेरि आएर हातेमालो गर्ने, दुःख पर्दाखेरि छोडेर हिँड्नेसँग कसरी मिलेर बस्न सकिन्छ सर? म पनि मान्छे हो।
होइन, त्यो त हामीहरूको नर्मल्ली हेर्दाखेरि नानीहरूको लागि मिलोस् भन्ने सम्पूर्ण दर्शकको पनि चाहना हो, आमाको पनि त्यही चाहना रहेछ हामीले बुझ्दाखेरि।
होइन सर, होइन सर, सर यस्तो हो, मैले नचाहेको होइन कि मिल्नलाई मैले नचाहेको होइन।
त्यही भएर मात्र यो कुरा गरेँ होइन। तपाईँको पीडा तपाईँको मनभित्र छ आफ्नो।
उनी जब यहाँबाट भागेर जाँदाखेरि मैले उनलाई हरेक एङ्गलबाट हरेक तरिकाले फकाई फुल्याई गरेर मैले उनी हो पैसाको धेरै लोभी छिन्, लालची छिन्, म मान्छु यो कुरा। उनलाई यही विषयमा पनि मैले फलान ठाउँबाट यति पैसा आउने भयो, फलान ठाउँबाट यति पैसा आउने भयो, लु आउन त भनेर भने, तर उसले पत्याउने आधार थिएन। उनी आजभन्दा 3-4 वर्ष अगाडि पनि मलाई आर्थिक समस्या जब पर्दाखेरि उनी छोडेर हिँडेकी थिइन्। त्यो बेलामा चाहिँ मलाई मेरो एकजना मामा, पर्ने मामाले अमेरिकाबाट केही रकम सहयोग गर्नुभएको थियो। त्यो बेलामा त्यो रकम देखेर उनी फिर्ता आएकी थिइन्। अहिले चाहिँ अब के छ भन्नुहुन्छ भने अब जे भए पनि उनले चाहिँ उनको हातमा पैसा पर्दैन भन्ने कुरो उनले राम्रोसँग बुझेर अनि मेरो सबैतिर उनले चाहिँ एउटा मसँग मिले जस्तो खालको एउटा वातावरण बनाउँदै के के गर्दै, कहिले रुँदै कहिले के गर्दै भिडियो हालेकी छिन्।
यतै बस्नु बस्नु एकै।
मैले मानसिक टर्चर दिएँ भनेर उनले भनेकी छिन्। मेरो मम्मी यहीँ हुनुहुन्छ, हर हमेसा यहीँ बस्नुहुन्छ, आजसम्म मैले कसलाई मानसिक टर्चर दिएको रहेछु, उनलाई कुन शब्द प्रयोग गरेको रहेछु, एक दिन कुनै दिन ठुलो स्वरमा बोलेको रहेछु कि एक थप्पड हानेको रहेछु कि?
ठिक छ, तपाईँले भित्र बाहिर के भन्नुभयो त्यो उस भएन, एउटा शब्द साह्रै नराम्रो मिडियामै भन्नुभएको छ, त्यसको लागि तपाईँले अब अघि नै स्वीकारिसक्नु भएको छ।
हजुर
आमा हुनुहुन्छ, आमाकै अगाडि तपाईँले माफी मागिदिनुहोस् त्यो शब्दको लागि।
हजुर
जुन छोरीहरूलाई लगेर यसले यस्तो गर्छ भन्ने शब्द छ नि, ठिक छ आमा हो, कुनै बेला नराम्रो गर्ला, तपाईँले त्यो व्यवहार हेरेर भन्नुभयो, अघि नै स्पष्ट गरिसक्नुभयो, त्यसको लागि चाहिँ माफी मागिदिनुहोस्, म त्यो भन्छु तपाईँलाई।
सर, होइन, मैले चाहिँ त्यो शब्द के भन्नुहुन्छ नि, हेर्नुहोस्, मैले बच्चाको अगाडि नबोल्ने शब्द हो त्यो मेरो। भोलि मेरो बच्चा बढ्दैछन्, हुर्किँदैछन्, आज यही कुरा लिएर भोलि मेरा बच्चाले बाबा त्यो दिन त हजुरले यस्तो बोल्नु भएको रहेछ भनेर भन्दाखेरि त्यो बेला सायद मलाई धेरै नै गाह्रो पर्छ होला होइन। त्यो शब्द साँच्चै नै मैले कस्तो तरिकाले बोलेँ म भन्न सक्दिनँ, तर यति त्यो शब्दको लागि मैले यसरी भन्न चाहन्छु, जब कुनै पनि मान्छेले 1देखि 2, 2देखि 3 घरबार हुँदै 4-5 पुग्छ नि, त्यसलाई चाहिँ हामीले एउटा सहजीकरणले बुझ्दाखेरि पनि त्यसलाई एउटा चाहिँ त्यस्तै तरिकाले पनि बुझ्न सकिन्छ सर।
त्यही त।
राम्रो नैतिकता राम्रो हुने मान्छेको र इज्जत राम्रो प्यारो हुने मान्छेको सम्भव त उस्तै भए एउटा घर बिग्रिँदैन सर। एउटा बिग्रिएला बाध्यता पर्ला, कसैको पुरुष अगतिलो पर्लान्, कसैको महिला अगतिलो पर्लान् होइन, एउटादेखि दुईवटा घर बिग्रिँदैन सर। दुईवटाबाट पनि छोडेर गइसकेपछि अनि त्यसलाई चरित्रहीन भन्दै लान्छन् र तिनवटाबाट नै बिग्रिसकेपछि त्यसलाई चाहिँ के भनेर लाने सर होइन। यो कुरा पनि म गर्न चाहन्न, किन भन्नुहुन्छ नि, हिजो मसँग मिलेर बसुन्जेलसम्म राम्रै थियो, मसँग सम्पत्ति हुन्जेल राम्रै थियो सर।
होइन। जब आज मसँग सम्पत्ति सकियो र मैले ऋण तिर्छु भनेर भन्दाखेरि उनी चाहिँ भागेरै जाने पहलमा थिइन्, मलाई झापामै बस्नलाई पहल गरेकी थिइन्, लुकेरै बस्नलाई पहल गरेकी थिइन्। तर यसरी चल्दैन सर, व्यवहार भनेको यसरी चल्दैन। ऋण खाँदा मोज गरेर ऋण खाने, तिर्ने बेलामा भागेर हुँदैन। यो बच्चाको भविष्य छ सर। अब यो बच्चाको भविष्यको लागि पनि मैले भागेर हिँड्न हुन्न, बरु लड्न पर्छ, जुट्न पर्छ, बरु एक छाक खाएर भए पनि लागेको ऋण चाहिँ तिर्न पर्छ सर। भोलि यो बच्चाको शिर ठाडो बनाएर यिनीहरूको पनि त भविष्य छ सर, यिनीहरूले पनि त भोलि केही गरेर खान पाउने अधिकार होला नि। आज मैले चाहिँ यिनीहरूको बाटो सबै रोकिदिएँ भने आज यिनीहरूलाई भोलि गरी खाने माध्यम चाहिँ मैले आजैबाट ब्लक गरिदिँदै गएँ भने भोलि यिनीहरूले मलाई के भन्छन्? मलाई आफ्नो बच्चाको भविष्यप्रति धेरै चिन्ता छ।
त्यो शब्द बोल्नु चाहिँ तपाईँको गल्ती हो नि, स्वीकार्नुहुन्छ।
हो सर, हो, मैले भने त्यो शब्द मैले मेरो बच्चाको अगाडि बोल्न पनि नहुने शब्द हो। र अर्को कुरा के भन्नुहुन्छ भने त्यो शब्द मेरो मुखबाट ननिस्किन पर्ने शब्दलाई मैले कुन तरिकाले, हुन त म कुरा मिलाएर बोल्न नजान्ने, जस्तो जाने त्यस्तै बोल्ने मान्छे हो, कुन तरिकाले बोलेँ त्यो कुराको लागि चाहिँ म क्षमा माग्छु, त्यो कुराको लागि चाहिँ क्षमा माग्छु।
ठिक छ, तपाईँले आफ्नो गल्ती स्वीकारिहाल्नुभयो।
तर अब म लास्टमा यति के भन्न चाहन्छु भने म दुःख गरेर हजुरहरू सबैको एक एक रुपियाँ तिर्छु। मेरो नम्बर हजुरले स्क्रिनमा राखिदिनु होला।
हुन्छ
हर कोहीले पनि मलाई त्यसमा सम्पर्क गर्दा हजुरहरूको प्रत्येकको फोन उठ्छ, उठेन भने मलाई वाट्सएपमा म्यासेज पठाइदिनु होला। हजुरहरू एक एकजनाको एक एक रुपियाँ तिर्छु, तर केही समय लाग्छ। अहिले चाहिँ म धेरै नाजुक अवस्थामा छु। मेरो यो बच्चाको भविष्य बनाउनुको लागि भए पनि म अब लुकेर हिँड्न चाहन्न, म मेरो श्रीमतीको पछि कुदेर भागेर सधैँभरि हिँड्न चाहन्न। मलाई अब एक मौका हजुरहरू सबैले दिनुहोला। म यहीँबाट हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु, म हजुरहरू सबको एक एक रुपियाँ तिर्छु।
हुन्छ, आमालाई दिनुहुन्छ। आमा अन्तिममा के भन्नुहुन्छ बुहारीलाई?
बुहारीले भरिसके हामीहरूको घर आएर हामीहरूको घर सुधार्नु पर्यो, भरिसके सबैजना मिलेर बस्नु पाइयोस्। सब
बुहारीले हेरिराख्नु भएको छ, ल भन्नुहोस्, बोलाउनुहोस् तपाईँले आफ्नो बुहारीलाई, आइदेऊ घरमा, जे जस्तो भयो भनेर बोलाउनु अब बुहारीलाई।
जे जस्तो भए पनि हामी मिलेरै बस्नुपर्छ। भरिसके कसैले नराम्रो नगरौँ, आऊ हामीहरूको सबै समाधान गरौँ, मजाले मिलेर बस्नु, हामीहरूको बच्चाहरूको भविष्य सुधारौँ। हामीहरूको पनि त भविष्य सुधार्नै पर्छ, सधैँभरि लठेप्रो भएर हिँड्नु भएन।
हाम्रो भविष्य त जे भयो भयो मम्मी, यो बच्चाको भविष्यको कुरा गर्नुपर्छ। हाम्रो भविष्यले गर्दा यो बच्चाको भविष्यसँग खेलवाड गर्नु हुँदैन।
ल ठिक छ, एकदम लामो भयो भिडियो। अब आमाको कुरा पनि राखिहाल्नुभयो, तपाईँले पनि आफ्नो कुरा राख्नुभयो, हिजोको अडियोको विषयमा पनि स्पष्टीकरण दिइसक्नुभयो होइन। फेरि आवश्यक परेमा फेरि जोड्यौँला। तपाईँलाई हामीले नराम्रो कामको लागि साथ सपोर्ट दिँदैनौँ, त्यो सत्य कुरा हो। यदि तपाईँ सत्य हुनुहुन्छ, तपाईँले राम्रो काम गर्नुहुन्छ भने त्यसको लागि हामी पनि सधैँ तपाईँलाई साथ सपोर्ट हाम्रो मिडियाबाट गर्न सक्ने साथ सपोर्ट सधैँ रहन्छ भन्दै अहिलेको भिडियो चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद।